भक्तपुरको
भयो कि भएन साथीहरू फोटो?
ल कालिन्चोक भगवती आउने लागि मन्दिरबाट देखिने सुन्दर दृश्य, कालिन्चोक भगवतीबाट देखिने सुन्दर हिमालहरूको दृश्य। ल है साथीहरू, आजको न्यू डे न्यू भ्लग सुरु भयो। आज हाम्रो यात्रा हुँदैछ कालिन्चोकतिरको। अहिले ठ्याक्कै बिहानको 5 बजेको छ। हामी निस्क्यौँ। मेरो बुढो मलाई उता गाडीसम्म छोड्न आउँदै हुनुहुन्छ। साथीहरू, हामी अब भ्यान चढिसक्यौँ। ल भ्यानमा को को हुनुहुन्छ त? ल हेलो
म चाहिँ दबाई खानु लागेको यहाँ ग्यास्ट्रिक भएर।
Hello Sharmila ma'am, हामी कहाँ जाँदैछौँ?
hello, हामी दोलखा कालिन्चोक भगवती दर्शन गर्न जाँदैछौँ।
ल हामी सबैको यात्रा सफल होस् कृपाले।
सफल होस् भगवान्को कृपाले। अब तपाईँहरू अलिक सर्नुहोस्, म पनि बसौँ यहाँ।
ल यता चाहिँ सन्ध्या र म।
ल म चाहिँ यहाँ कोचिन आएँ।
ल ल आउनु
आइट उडाउँछ त्यो त।
थोरै थोरै अड्नु भएन क्या।
है, हामी यतिजना छौँ।
थोरै सर, ठिक छ ठिक छ ठिक छ। पानी त ध्याइरहेको अनि पनि निकाल्दै खानु।
हजुरको युट्युबमा हामी पनि आउँछौँ।
हस्
तपाईँले गरेर तपाईँ त हेरेर बस्नु।
तिमीहरू मसित नआएको भए कहाँ फेमस हुनु पाउँछ त होइन?
फेमस हुने भयो त।
तपाईँ कहाँ जानु तपाईँ र
हेलो, म पनि छु है।
हस् हस्,
हामी, म हामी काठमाडौँ त।
म एकछिन टोपी लगाऊँ।
लगाउनु। ल राम्रो देखिनु भयो।
अहिले ऱ्यापिडवाला त्यही।
साथीहरू सब के अरे नुन खाएर झोक्रा पोथी जस्तो भए।
खानाको वेटिङमा। म फर्स्ट सुरुवात म है,
गाडीले लागेर हो, ऊ हो
म हो नि फर्स्टमा।
कास्टिङमा ऊ हो, अनि सुषमा सेकेन्ड, अनि त्यहाँबाट रजनी म्याम।
अहिले चाहिँ यहाँ खाने ठाउँ देखेर उसलाई म जोगिरहेको छु अहिलेसम्म।
तिमी चाहिँ फ्रेस नै छौ। ल ल हेर, भात ल्याउँदा हेर मान्छे कति खुसी हुन्छ। हाँस्छ मान्छे।
मेरो क्यामेरा धेरै त्यो खानासँग चाहिँ के खाने हो नि?
मछली मछली मछली।
माछा
मछली आएन, मछली आएन।
ल दिदीको खाना। दिदी खुसी हुनुहुन्छ नि?
टु मच
कस्तो उ भएको के? ए भात ल्याउँदाखेरि त मान्छेहरूको खै अनुहार कस्तो हुँदो रहेछ है? उचाल्नु है होइन?
यस्तो
ओहो है, एकदम ह्याप्पी
एकदम ह्याप्पी ह्याप्पी। अब एकछिनमा
है साथीहरू। 14 कति 18 घन्टा होला हौ? कति घन्टा हामी?
18 घन्टा लाग्यो होला नि।
घन्टा अब त्यो घन्टा सबै बिर्स्यो बिर्नु हो त्यो देखेर।
ल हामी चाहिँ अब
होइन, 15-16 घन्टापछि चाहिँ हामी कुरी भिलेज आइपुग्यौँ साथीहरू। देखेन यार।
यस्तो क्लियर, यस्तो राम्रो देखाएछ आमामा।
क्यामराम्यानले खिच्छ होला नि त, उता छ नि त क्यामराम्यान।
तर गाडी हल्लिएर चाहिँ अलिकति क्लियर भएन।
कतिवटा भएको र यहाँ तिनवटा रहेछ त।
It looks so beautiful, amazing, mesmerizing view.
भाइ नेपालको स्विजरल्यान्ड स्वर के भयो यार? खत्तम भयो यार स्वर त।
चिसोले चाहिँ यहाँ मान्छेको
मान्छे बेहाल भयो यार है।
बेहाल भइसक्यो। हामी आधी चाहिँ एउटा गाडीमा, तर यस्तो चिसो छ। Oh my God, how you are feeling?
Feeling good. कस्तो स्वर्गमा आए जस्तो फिल भइरहेको, विदेश स्विजरल्यान्ड गए जस्तो फिल भइरहेको है। घरहरूको डिजाइन खतरा छ क्या है।
So
यसो बस्नु पर्ने त क्याम्प फायर
त्यस्तै छ, त्यसको पनि छ कि।
ल साथीहरू, स्विजरल्यान्ड भन्दा कम छैन हाम्रो नेपाल पनि।
नेपालमा पनि धेरै ठुलो छ है ठाउँहरू।
बाटो देखाउनु, बाटो स्विजरल्यान्डको बाटो।
ल है, हामी बस्ने होटल,
होटल आइपुग्यो।
हाम्रो पनि दामी रहेछ।
हामी बस्ने होटल।
दामी रहेछ नि।
दामी छ ठाउँ, छ ठाउँ त। बोलेरोमा आएको है म। हाम्रो साथीहरू झर्दैछ। हेलो मिसहरू, घर कता हो तपाईँहरूको?
कहाँबाट आउनु भएको?
होइन, चिना चिना धोइ लायो नि त, चिना चिना धोइ लायो नि त।
फाइनली फाइनली नाच्नुपर्छ सबैजनालाई नाच्दै।
ल ल ल नाच्नु ल।
ऊ भित्र नाच्नु अहिले क्याम्प फायर।
फाइनल्ली हामी चेकुरी आइपुग्यौँ।
हामी बस्ने रुम हो यो।
Someone is vlogging with back.
या
मलाई टाउको दुख्यो।
टाउको दुख्यो? दामी रहेछ यार।
दामी यहाँ मोरा लगाइसक्यो।
जाडो छ यार, जाडो छ। राम्रो ठाउँमा आउन कहाँ सजिलो छ त नि साथी हो, गाह्रो हुन्छ नि।
अर्को पल्लोपट्टि ए यो
होइन उता।
ल है साथीहरू, अब रातिको 10 बजे हाम्रो खाना खाने टाइम भयो। अब हामी खाना खानका लागि रेडी हुँदैछौँ। ल यो चाहिँ हामी बसेको होटेल खतरा छ। ल है साथीहरू, हामी अब बसेको होटेलबाट कालिन्चोक भगवती माईको दर्शन गर्न होटेलबाट हिँडियो केबुल कारको लागि।
होइन कि मलाई
ए के किन्दै हो साथीहरू?
मलाई नि ल्याउनु त।
के किन्ने हो तिमीहरूले?
पूजा गर्ने सामान।
ए मलाई नि किनिदेऊ न।
दुईटा दिनु त।
सनुरा मलाई पनि किनिदेऊ त।
त्यहाँबाट लानु त दिँदै गरौँ न।
ल हाम्रो साथीहरू चाहिँ फुल अक्षता ध्वजाहरू किन्दैछ। पानी पनि लानुपर्ने हो माथि?
हजुर, पानी लानुहोस् एउटा।
हो,
200मा यति मात्रै हो? पानी चढाउने? हजुर, यति मात्रै, त्यति मात्रै 200।
सुषमा के के किन्यौ त?
ए मैले चाहिँ पूजा गर्नको लागि पानी चाहिने रहेछ। पहिलो कुरो त पानी किने, अनि त्यसपछि फुल अक्षता, स्पेसली चाहिँ चुनरी र अनि त्रिशूल र घन्टी चढाउने रहेछ, त्यो किने।
ल हिँड्दै बोल।
अनि त्यति नै हो। अब हामी चाहिँ केबुल कार चढ्न जाँदैछौँ। अब 5 मिनटमा केबुल कार आउँछ, फेरि 5 मिनटमा हामी माथि स्टेसनमा पुग्छौँ अनि कालिका भगवतीको पूजा गर्छौँ।
अन्त नि ल है साथीहरू, हामी माथि बत्ती बलेको ठाउँमा कालिका भगवती माताको मन्दिर छ। अब हामी त्यहाँ केबुल कार चढेर जानुपर्ने हुन्छ। अनि हामी सबैजना अब त्यतैतर्फ लाग्दैछौँ। ठाउँ त कस्तो रमाइलो, एकदमै चिसो।
एकदमै यो ठाउँलाई मिनी स्विजरल्यान्ड पनि भन्दो रहेछ। हुन पनि
त्यस्तै देखे है। अझ हिउँ पऱ्यो भने चाहिँ खतरा हुन्थ्यो। यो ठाउँलाई चाहिँ कुरी भिलेज भनिन्छ है साथीहरू। ल भगवान्ले चाहिँ ढोकेँ मैले, मनमनले ढोकेँ। हाम्रो साथीहरू चाहिँ सबैजना जाँदैछ। ल यता हामी
उता आउनु त,
कस्तो बस्न अलिक तातो न भयो।
ठाडै उकालो आयो।
यो के
केबुल कारमा
पोलहरूमा यस्तो हुँदैछ क्या।
कालिन्चोकमाई रक्षा गर्नुहोस्।
ल हामीलाई पनि खिच न, हाम्रो आएन। ल खिच, सिपु खिच, यत्तिकै कन्टिन्यू देऊ।
कटिङ गर्ने कि
यत्तिकै कन्टिन्यू देऊ होइन।
हिउँ जस्तो देखिया पछाडि त यो उमा त।
अब हिउँ परे जस्तो देखिया मोबाइलमा त।
हिउँ त खतरा छ।
यो त धेरै हल्को नि।
हजुर
मन्काउनु भन्दा अग्लो क्या है।
ल कालिन्चोक भगवती आउने लागि मोबाइल लिन
नानी बनाएन भिडियो बनाएन सबैको मोबाइलबाट।
पछाडि यसो पुस्नु है।
ए यहाँ त वाङ वाङ पो रहेछ, सिसा होला भनेको त।
अनि अक्सिजन चाहियो नि त।
ठिकै हो यो
के हो?
होइन नि, माथि त धेरै अक्सिजन हुँदैन नि त, अनि त्यही भएर नि जाडो
सिसा होला भनेको त होइन त।
त्यही भएर ए मोबाइल बाहिर नगर।
हुन्छ।
भयो क्या मेरो जस्तो लागिरहेको।
त्यसो भने नि केबुल कारमा बस्नु।
यहाँ हिउँ लटक्कै हुन्थ्यो अन्त के अब माथिबाट हेर्न पाइन्छ।
आमा हिउँ पर्दा त यो पहाड
अझ बादल भएर अलिअलि घर त जाने सिन अलिअलि कता
पन्जा लगाएछु फेरि।
मान्छे त्यसै आउन त भुतुकै हुँदैन कि, केही न केही नभए त।
बिन्दै छ तल।
हेर त।
आइपुग्यो हामी साथीहरू।
Don't worry साथीहरू,
हामी झर्ने ठाउँ आइपुग्यो।
उसको भन्दा छोटो हो क्या हो?
के भएको? फर्किन लाग्यो।
जाँदैछु।
म्याम डराइदियो।
फर्किन जस्तै लाग्यो।
डरायो गाइस भन्नु न।
पन्जा चाहिँ त्यसरी नफाल्नुहोस्, काम लाग्ला अहिले।
ए मोबाइलै झार्छ यार यिनीहरू आत्तिएर। कालिन्चोक भगवती माईको मन्दिरबाट देखिने सुन्दर दृश्य। कालिन्चोक भगवती माताको मन्दिर चाहिँ त्यहाँ माथि छ है साथीहरू। कालिन्चोक भगवती माताको मन्दिर आइपुग्नै लागिसक्यो, हामी जाँदैछौँ।
दिदी तपाईँको भ्लग भयो? आउने यहाँ फोटो खिच्न एउटा।
हाँ, कस्तो चिसो हावा, स्या स्या भयो। भगवान रक्षा गर्नु। मनले चाहेको हरेक इच्छाहरू पूरा गर्नु। आइपुग्यो। टुप्पोमा कति चिसो। कालिन्चोक भगवती माता की जय। हो, सरी सरी। जय जय जय। ल, कालिन्चोक भगवती माता हामी सबैको रक्षा गर्नु होला।
हेर न, त्यहीँ जुत्ता राख्ने।
कालिन्चोक भगवती माईको मन्दिरबाट देखिने सुन्दर हिमालहरूको दृश्य। यताबाट सनराइज हुन लागिरहेको छ साथीहरू। यो ठाउँ एकदमै राम्रो छ, तपाईँहरू पनि आउनु होला घुम्नको लागि।
तपाईँले लेखेन है कसम टाउको दुखेको।
बाटो त लास्टै डेन्जर हो भने। अँ कुरी भिलेज तलको चाहिँ। सुषमा आयो? म त डर लाग्दैन हौ यस्तोमा त।
जाँदै हो?
हामी दोलखा भीमसेन मन्दिर।
ए।
यो मन्दिर उस मन्दिर हो, त्यो अस्ति नै उस मरेको नि पुजारी आइमे
सबैलाई गाडी लागेर के भयो कि मान्छेहरू त यस्तो आँसु आए जस्तै भयो। यस्तो गर्नुपर्छ अरे क्या, मैले पनि सुनेको। भाइब्रेसन। सुषमा अहिले कस्तो भइरहेछ? सन्चो भयो नि?
अहिले अलि ठिकै छु, टाउको दुख्या।
टाउको दुख्यो है, चिसोले हो क्या है सुषमा मिस? ठिक छ नि?
मलाई चाहिँ गाडी लाग्छ अब।
गाडी लाग्छ? दोलखा भीमसेन मन्दिर कस्तो दामी है त्रिशुल।
यहाँबाट हेर्दौ, चरीकोट बजार हेर्दौ।
कस्तो राम्रो के हो यो दोलखा होइन त? दोलखा बजार चरीकोट।
दोलखाको सदरमुकाम।
ए चरीकोट हो, दोलखाको सदरमुकाम चरीकोट मन्दिर, दोलखाको भीमसेन मन्दिर।
हाम्रो ग्रुपको सबै
ल
के अरे सुजाता तल बस्या हो।
हो, दोलखाको भीमसेन मन्दिर साथीहरू।
सबैजनाले बाल्न मिल्छ मम्मी।
भीमेश्वर महादेव।
यसरी यसरी ब्लगर बन्दै हिँड्नुहोस् तपाईँ पनि। हेर्नु त यो शिला।
कहाँ भक्तपुर दरबार स्क्वायरमै हो अरे।
ल हेर त यहाँ ब्यागहरूको पसारो। आमामामामामा, के साह्रो ब्याग हो यहाँ। को हो नि यस्तो पुरा स्लिपिङ ब्यागधरि बोकेर आउने? आमामामामा, तपाईँ हो?
यस हो हो।
हो हो भने या यता स्लिपिङ ब्यागधरि।
हेर्नु न, यहाँ लेख लाग्ने मान्छेको कि।
ए तिम्रो हो? व्यवस्था त पुरा गरेर आएर रहेछ त। भक्तपुरको भक्तपुर होटलको अथेन्टिक छ है पुरा। यो उसको कस्तो राम्रो लागेको मलाई
ए भएन रे।
है, कस्तो दामी।
यो बाजा झुन्डेको।
यो जरा हो, जरा हो कि हाँगा बिङ्गा के हो यो?
जान्छ फेरि।
वाइफाई हो के अरे यो?
ए यो
ए वाइफाई हो। तिमीले गर न अहिले, अनि लिन्छु म। हो ओरिजिनल स्केच जस्तो है ल, स्केच अहिलेकै होला है यो। कुमारी,
ए क्रिसमसको बेलामा
जिउँदो देवता कुमारी। को नि फेरि यता हाँस्दै पुरा, हँ?
म्याम, कतिवटा रुम हुन्छ?
को यहाँ हाँसिरहने?
फटाफट आउनु रे ल, फटाफट जाम।
दिदी लिफ्ट चाहियो नि हो?
एउटामा हो।
हजुर, ओके।
ल ल जानु, त्यही हामी मिलाइदिन्छौँ है।
मिस के गर्दै हो तपाईँहरू? मिलाउँदै हो? ल ल ल, अँ भने हो, प्रशंसा जस्तो ज्ञानी हुनुपर्छ क्या हो, टक्क टक्क मिलाउने हो।
साह्रो गरेर
हो भने कपबोर्डमै टट्ट मिलाएर
मलाई नि भन्नुहोस् न ज्ञानी भनेर।
हो। मिनु मिस साह्रै ज्ञानी। ए कस्तो राम्रो छ हाम्रो रुम, पुरा नेवारीको संस्कृति झल्किने खालको है। कुसन कभर पनि नेवारी ड्रेस, ए सबै।
यो मान्छेलाई धेरै माथि लिएर सुत्नु परेको डराएर।
मिस दामी रहेछ, तपाईँको बहिनीले खोजिदिएको हो, मन पर्यो मलाई।
ए हो, ल धन्यवाद।
तपाईँको बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद रे भनेर सुनाइदिनु।
ल यस्तो भएको कि कति होटलको चाहिँ सबै प्याक अरे।
ए कस्तो खतरा दामी छ।
ब्ल्याक टी यहाँ
म पनि हो।
मिल्क टी पनि बनाइदिनु है, 8वटा मिल्क टी बनाइदिनु।
शोभा हामी कहाँ हो?
यो पचपने झ्याल दरबार हो जस्तो लाग्छ मलाई, हो कि थाहा छैन, कन्फ्युज छु।
हो ल, तिमीलाई पनि मेरो भ्लगमा स्वागत छ।
Welcome.
मैले welcome भन्ने।
शर्मिला दिदी, पचपने झ्याल दरबार हो?
कुन मन्दिर हो?
यो पचपन्न झ्याले दरबार भक्तपुरको हो नि।
हो? ए तिमी नि आएको थियौ पहिला?
विश्व सम्पदा सूचीमा सूचीकृत। म यहाँ फर्स्ट टाइम नै हो यहाँ चाहिँ।
ए यताको मान्छे चाहिँ को को हो नि? चिना चिना होला।
म सुजाता थापा केसी,
हो, कहाँबाट आउनुभयो?
म अब हेरेनीबाट।
ए मेरो घर पनि अब खैरिने हो नि त, कुन ठाउँमा पऱ्यो होला? यताको को हो नि फेरि पुरा टोलाएर पोज दिएर बस्ने?
मेरो घर गोर्खा हो, गोर्खा गोर्खा।
गोर्खा हो तपाईँको घर?
I'm Gorkhali.
ल मेरो क्यामेराबाट, मेरो त क्यामेरा पनि गतिलो छैन, एकछिन यो टोपी निकाल्नु सक्छ। अलिकति बनेर खिचौँ न।
55 झ्याले दरबार
यो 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 सबै
म्युजियम भाइ यहाँ रहेछ है।
भक्तपुर म्युजियम चाहिँ रहेछ।
होइन, सानो मन्दिरहरूमा कस्तो कस्तो सिनहरू हेर्नु,
के कति कलात्मक हेर्नु न म्याम है, कस्तो कलात्मक हेर्नु न है, काठमा
हेर्ने हो, यस्तो हो कि यस्तो कला हो यो।
कति टाइम लगाएर कुदेका होला कि यो कालीगढ।
यो कति
सबै कुरा मान्छेको शरीरमा राम्रोदेखि नराम्रो भए जस्तै हो कि यो सबै।
मान्छेको जीवनमा हुने कुराहरू
कति कति मिहिनेत गरेर बनाएको हुन्छ सानो सानो काठमा पनि
हो नि, हेर्नु त
त्यो बेलाको मान्छेहरूले है सकेकै हो नि।
है, मूर्ति कुदेर मूर्तिकला,
हामीले चित्र बनाउनु सक्दैन है।
एकपल्ट त ललित कला युगै थियो अरे नि त म्याम, यो युग
काष्ठकला हो।
काष्ठकला हो यो त, काष्ठकला,
अँ काष्ठकला
एकपल्ट हाम्रो के यस्तो ढुङ्गे युग, के के युग, अहिले चाहिँ टेक्नोलोजीको युग भए जस्तै त्यो बेला ललित कला भन्ने युग थियो अरे क्या, यो आर्टहरू उयोहरू गर्ने के। त्यो बेला लास्टै सारा दुनियाँभरि नै यस्तो सुरु भयो अरे के, कुद्ने आर्टहरू देखाउने होइन।
काष्ठकला
एउटै ढुङ्गा हो यो?
एउटै ढुङ्गा त हो नि।
हो है। ए यो खम्बा स्तम्भ
यहाँ छ नि हो यो, सुन न, यसलाई यो कसको थाहा छ? यो को हो? यो कुन चाहिँ? यो को हो?
खै पखेटा भएको मान्छे चाहिँ कृष्ण भगवान् हो, दूत हो।
भाइ
कुन कुन राजाहरूको पनि छ कि यहाँ?
पछाडि भन्नु पर्केसम्म आउँछ भनेर यसरी
नागपोल मन्दिर
यहाँ ढोकेर त जानु छैन।
घुम्ने हो?
ल घुम्ने हो,
ल घुम्नु न यताबाट,
त्यहाँ माथिबाट
कस्तो शीतल रहेछ यता त।
बसेर फोटो खिच्नुपर्छ।
के को मूर्ति हो नि भित्र?
कसले बनाएको हो यो मन्दिर?
है
महादेवले हो कि
मान्छे होइन त ऊ हो, साधु नारायण मान्छे। यो चाहिँ कसले बनाएको?
त्यो मान्छे बसेको यस्तो बसेर फोटो खिचौँ न।
फोटो होइन भिडियो।
我一招手你就开始啊。
दिनु मिस, कस्तो रमाइलो भएको छ।
हो भने।
आफै लानु पाउँछ।
कस्तो राम्रो पुतली, लाखे लाखे। कस्तो राम्रो है घन्टी हो क्या है।
हुन्छ।
के को लागि युज हुन्छ भाइ यो? भाइ यो चाहिँ के को लागि हो?
हजुर, यो चाहिँ हाम्रो सस मायोनिजहरू राख्नुलाई हो।
ए कस्तो राम्रो राम्रो के है भाँडाहरू, माटोको सबै। पाटनको कृष्ण मन्दिर आइपुग्यो। हामी चाहिँ अनुरागको छोराछोरीलाई लिन जाँदैछ।
यता उता हो।
कहाँनिर? हेलो
हेलो गाइस, आज ब्याग खै त ब्रदर?
ल हिँड हिँड हिँड।
पाउला नि पाएन अनि कराइ नि गाली खाएर नि
ल ल चुप चुप लाग्यो नि।
भयो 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 पाएँ।
कस्तो दामी देखा।
मेन चाहिँ खास मेन चाहिँ यहाँ हेर्नु, यो त्यो पुरा ढुङ्गै ढुङ्गाको हो कि यहाँ के पनि यस्तो काटी किल्ला त्यो काठहरूले के पनि युज
ए म
गाडीमा नि हिँड न, ल हिँड। ए मेरो भ्लगमा बिजी त होला है, छिटो आइज, चुप्प लाएर हेर्न।
हेलो, हामी बाटोमा जाँदै।
कुन ठाउँमा भन्?
यो थाहा छैन।
पाटन, पाटनको कृष्ण मन्दिर।
पाटनको कृष्ण मन्दिर। Hello
hello
hello.
ए परेवा आउने जाने आउने जाने भइरहँदो रहेछ है, कस्तो मजाले होइन। म्याडम
फुत्त बनाएर तानिदिनु पर्थ्यो।
कहाँ जाने हामी अब?
अब घर जाने आफू फेरि
हो सक्यो है हाम्रो 3 दिनको टुर।
तेस्रो दिन आज हामी यति बेला चाहिँ लगनखेल बस पार्कमा छौँ। अब चाहिँ हामी कलङ्की हुँदै बिस्तारै तनहुँ जिल्लातिर लाग्छौँ।
अहिले कति बज्यो?
अहिले बज्यो 3:30 हुन लाग्यो।
3:30 बजे हामी काठमाडौँबाट आफ्नो घरतर्फ प्रस्थान गर्दैछौँ।
गर्न लागिरहेका
Hello crystal miss,
गर्मी भएर धेरै हिँडेर। कुन बेला पो परेछ?
मस्तै गर्मी भएको त नि, जाममा परियो साथीहरू, के गर्ने?
कता कता
घर पुग्दा चाहिँ त्यस्तै 7-8 बजिन्छ होला।
बजिन्छ
बढी होला है अझै हो भने।
ढिलो पनि 9 बजी होला खै।